हाम्रो युट्युब च्यानल शुभकामनामा सम्पूर्ण दर्शक वृन्दमा हार्दिक स्वागत गर्दछु। म मिना पन्त आज पनि ज्योतिषीय विषयमा ग्रहहरूको परिचय शीर्षक लिएर आएकी छु। ग्रहहरूको परिचय त यति धेरै छ, असीमित, हामी सबै कुरा भिडियोमा समावेश गर्न सक्दैनौँ, त्यसैले यो संक्षिप्त परिचय मात्र लिएर आएकी छु। अनि सबभन्दा पहिला सूर्य नौवटै ग्रहको रहेको छ, तर आज बुधसम्म मात्र सम्भव हुने जस्तो देखिन्छ। भिडियो लामो हुँदैछन् कोही कोही भिडियोहरू, तर पनि धैर्यता साथ पुरा भिडियो हेरिदिनु होला। र अब सुरु गरौँ। सूर्य ग्रहराज, ग्रहहरूका राजा मानिन्छन् ग्रहमण्डलमा। आत्माका कारक, अब आत्मा के हो त्यो म पछि आध्यात्मिक विषयवस्तुहरू राख्दा म उल्लेख गर्नेछु। आत्माका कारक हुन् पुरुष ग्रह। यो पुरुष र स्त्री भनेका केमा हामी अध्ययन गर्न सक्छौँ भने, फलित गर्न सक्छौँ भने, जब आफूभन्दा कान्छा जेठा भाइ बहिनीहरूको कुरा आउँछ र जब सन्तानको कुरा आउँछ, पुत्र सन्तान पुत्री सन्तान, त्यसबेला यो कुरा आउँछ पुरुष ग्रह कि स्त्री ग्रह भनेर। त्यसैले सूर्यको फल पुरुष ग्रह, पुरुष सन्तान, पुरुष भाइ बहिनी अनि दिदी दाजु प्रदान गर्ने अनि उनीहरूको सुख दिने कुरामा आउँछ। अग्नि तत्त्व गरम मिजाज हुने गर्दछ। सूर्यको त्यो आफ्नो गुण रहेको छ। अनि आरोग्यता प्रदान गर्नमा सूर्यदेव पहिलो नम्बरमा आउनुहुन्छ। त्यसैले हामी रोग व्याधि नाशको लागि सूर्यको आराधना गर्ने गर्दछौँ, जल अर्पण गर्दछौँ। अनि पितृका कारक सूर्य बलवान छन्, शुभ छन्, शुभ स्थानमा छन् भने पिताको सुख पूर्ण हुने, पितासँग विचार मिल्ने यस्तो हुन आउँछ। अनि राज्यका कारक पनि हुन्, यहाँ छुट्न गएको छ। जस्तै राजनीतिमा, सरकारी नोकरीमा सूर्य बलवान छन् भने हामीलाई लाभ हुने गर्दछ। र अब चन्द्रमा, चन्द्रमालाई ग्रहमण्डलमा ग्रहहरूमा रानी मानिएको छ। कसै कसै ग्रन्थमा राजा नै दिएको छ। जे भए पनि चन्द्रमाको महत्त्व धेरै छ। चन्द्रकुण्डलीबाट पनि हामी फलादेश गर्छौँ। 50% जति फलादेश हामी चन्द्रकुण्डलीबाट गर्न सक्छौँ। यिनी मनका कारक हुन्। मन अलग चिज हो, फेरि हामीसँग त्यो एब्स्ट्र्याक्ट थिङ नदेखिने, तर मन भनेको एउटा एनर्जी हो। अब आध्यात्मिक विषयवस्तुमा त्यो पनि म समावेश गर्नेछु, यहाँहरूलाई उपलब्ध गराउनेछु। अनि स्त्री ग्रह अघि पुरुष भने जस्तै त्यो फल प्रदान गर्ने, पुत्री सन्तान, बहिनी दिदीको सुख हामीलाई लाभ हुने गर्दछ। जल तत्त्व माताका कारक, शारीरिक पुष्टि, चन्द्रदेव औषधिमा अमृत मानिएको छ। अनि पहिले पहिलेका वैद्यहरू आयुर्वेदिक औषधि बनाउने, दिनभरि औषधिहरू जम्मा गरेर कुटेर रातमा चन्द्रमाको जुनमा सुकाएर औषधि तयार गर्ने गर्दथे। त्यसैले औषधीय गुण धेरै छ चन्द्रमामा। अनि सूर्यसँग निष्फल हुने गर्दछन्। अमावास्याको जन्म भयो, चतुर्दशी, अमावास्याकी चतुर्दशी, अमावास्याकै एक दुई तिथिसँग भयो भने जन्म कसैको, अनि सूर्यसँगै र सूर्यको एकदम नजिक हुन्छन्। अनि त्यति बेला सूर्यको तेजले यिनको तेज रहँदैन अनि निष्फल मानिन्छन्। त्यसैले अमावास्याको जन्म, अमावास्याको चतुर्दशीको जन्म राम्रो मानिँदैन। व्यक्तिलाई प्रतिभाशाली बनाउने, मेधावी बनाउने यिनको काम हो। अनि शुक्ल पक्षकी, अब शुभ र अशुभको दृष्टिकोणले शुक्ल पक्षकी दशमीदेखि कृष्ण पक्षकी पञ्चमी तिथिसम्मका चन्द्रमा शुभ र कृष्ण पक्षकी दशमीदेखि शुक्ल पक्षकी पञ्चमीसम्मका अशुभ मानिन्छन्। त्यो किनभने अब शुक्ल पक्षकी दशमीदेखि दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमा, ठिक बीचमा पूर्णिमा परे, पूर्णिमा भन्दा 5 तिथि पहिले र पूर्णिमा भन्दा 5 तिथि पछि, जस्तै दशमी पूर्णिमा भएपछि अनि परेवा, प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी सम्मका चन्द्रमा शुभ भएर, त्यसै गरी कृष्ण पक्षकी दशमीदेखि बीचमा औँसी परे, 5 तिथि अगाडि र 5 तिथि पछाडि परे, त्यति बेलाको जन्ममा चन्द्रमा अशुभ हुने गर्दछ। र त्योभन्दा बीचका चन्द्रमा सूर्यभन्दा ठिक 7 घर पछाडि हुँदा पूर्णिमा तिथिको जन्म रहेछ भन्ने हामीलाई थाहा हुन्छ स्पष्टसँग। र बीचको 2, 3 घर 5 सम्म मध्य बलि हुने भए। अनि यी शुक्ल पक्षका शुभ चन्द्रमा पूर्ण चन्द्रमा मानिन्छन्, पूर्ण बलि भन्ने गरिन्छ र अशुभ चन्द्रमा क्षीण चन्द्रमा भनिन्छ, क्षीण बलि भन्ने गरिन्छ र बीचको अवस्था मध्य बलि मानिन्छ। यो भयो चन्द्रमाको बारे। अब मंगल, मंगलदेव ग्रहमा सेनापति हुन्। अनि यिनका यस्ता गुणहरू छन्, धैर्य तथा पराक्रमका स्वामी, क्रूर ग्रह हुन् यिनी, अनि पुरुष ग्रह, अग्नि तत्व, जल्दा बल्दा मतलब रिस क्रोध पनि आवेग आउने गर्दछ, किनकि पराक्रमी मान्छेलाई आउनु पनि स्वाभाविक हो। परिश्रमी मंगल ग्रह स्वामी भएका राशिका व्यक्तिहरूको यस्तो गुण हुने गर्दछ। आफैमा मंगलदेवको यो स्वभाव हो अनि त्यो राशिमा जाने गर्दछ। अग्नि तत्व, भू सम्पत्ति, धेरै जग्गा जमिन मंगल यदि राम्रो छ, उच्चका छन् मंगलदेव आफ्नो घरका यस्ता छन् भने धेरै जग्गा जमिन, भू सम्पत्ति, कृषि अनि रोग। अब यिनले यदि कमजोर मंगल छन् भने रोगी बनाउने हुन्छन्। जसरी माथिका दुई ग्रहहरू सूर्यदेव र चन्द्रमा स्वास्थ्यका कारक हुन्, तर यिनले रोग दिन्छन्, किनकि अशुभ ग्रह हुन्, क्रूर ग्रह या पाप ग्रह पनि भन्ने गरिन्छ। त्यसै गरी अनुज, अब कान्छा भाइ बहिनीका कारक हुन्। तेस्रो भावमा मंगल छन् भने कुन अवस्थामा छन् त्यो अनुसार भाइ बहिनीको सुख हुने र भाइ बहिनी हुने गर्छ। तर एउटा रिसर्चरले के देखाउँछ भने तृतीय स्थानमा मंगल भयो भने पछाडिका भाइ बहिनीहरू जन्मेर नरहने, रोगी हुने, यस्तो यस्तो देखिएको छ। जे होस्, यो अनुजका कारक, कान्छा भाइ बहिनीका कारक हुन्। द्वितीय स्थानमा निष्फल हुन्छन् यिनी र शुष्क ग्रह हुन् यिनी पनि सूर्य जस्तै। अनि अब बुधदेव, बुध भनेका युवराज, राजकुमार ग्रहमण्डलमा मानिन्छन्। यिनी पाप ग्रह तथा क्षीण चन्द्रमासँग, अघि मैले क्षीण चन्द्रमाको वर्णन गरेँ, पाप ग्रह भनेका शनि, राहु र केतु अनि क्रूर ग्रह सूर्य र मंगल पाप ग्रहकै श्रेणीमा आउँछन्। यिनीसँग बस्दाखेरि, सँगै हुँदा, युतिमा हुँदाखेरि पाप ग्रहका अशुभ हुने, पाप ग्रहको फल दिने, अनि क्षीण चन्द्रमासँग बस्दा पनि पाप ग्रहको फल दिने र फल दिने अथवा अशुभ हुने र शुभ ग्रहसँग र पूर्ण चन्द्रसँग बस्दाखेरि शुभ भइदिने, यस्तो दोहोरो भूमिका यिनको रहेको छ। अनि वक्री वा चन्द्रमासँग रहँदा चेष्टा बल पाउने हुन्छन्। वक्री राम्रो, कोही कोही ग्रहहरू मार्गी, मार्गी भनेको सरासर आफ्नो बाटामा, वक्री भनेको फर्केर आएको अवस्था, तर वक्रीको अवस्था राम्रो मानिएको छ। अनि चेष्टा बल, अब षड्बल मध्येको चेष्टा बल म अर्को भिडियोमा सबै राख्नेछु। चेष्टा बल पाउने हुन्छन्। अनि वाणीका कारक, बोली, मिठो बोली, धारावाह प्रस्तुति, अनि वाचाल शक्ति भनौँ, त्यस्तो हुने हुन्छ। वक्ता, असल वक्ता बनाउँछन् यदि शुभ छन् भने, बलवान छन् भने। अनि नपुंसक ग्रह, जसरी हामीले सूर्य र मंगल पुरुष ग्रह, चन्द्रमा स्त्री ग्रह भन्यौँ, यिनी नपुंसक ग्रह हुन्। जस्तै अब सन्तानको पक्षमा, दाई दिदी भाइ बहिनीको पक्षमा यिनको रोल त्यति हुँदैन, न्युट्रल रोल हुन्छ, तटस्थ। अरू पुरुष र स्त्री ग्रहको अनुसार दृष्टि युति अनुसार यिनले फल दिने गर्दछन्। अनि पृथ्वी तत्त्व जस्तै पञ्चतत्व, हाम्रो शरीर पञ्चतत्वले बनेको हुन्छ। पृथ्वी, जल, वायु, आकाश, अग्नि। तिनीहरूमध्ये जसरी अरू पनि माथिका तत्त्वहरू बताए, अनि यिनी बुध पृथ्वी तत्त्वसँग सम्बन्धित छन्। अनि यिनले के के बनाउँछन् भने यिनी बुद्धिका कारक हुन्। ज्योतिष विद्या, चिकित्सा शास्त्र, गणित विद्या, लेखन, शिल्पकला, वकालत, वाणिज्य, यस्तो विषयका, यस्तो यी विषयहरूमा पारङ्गत गराउने या यो विषयका दाता बुधदेव हुन् र चतुर्थ स्थानमा निष्फल हुन्छन् र यिनी पनि शुष्क ग्रह हुन्। यसरी आज बुधसम्मको मैले परिचय दिएँ। भोलिको भिडियोमा बाँकी पाँचवटा ग्रहहरूको बारेमा म जानकारी दिनेछु। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब जति सक्दो सेयर गरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनु हुनेछ र फेरि भेटौँला। अहिलेलाई यति नै। धेरै धेरै धन्यवाद। नमस्कार।